हामी अहिले छौँ पोखरा अवस्थित छोरेपाटनमा हामीले बनाएको घर, जुन चाहिँ 60 लाखमा हामीले बनाएर सकेका पनि छौँ र सरहरूकै घर हामीले आज बनाएर सकेको हो। उहाँहरू नै हुनुहुन्छ क्लाइन्टहरू। अब उहाँहरूकै कुरा सुनौँ, उहाँहरूलाई कस्तो लाग्यो यो घर, हाम्रो टिम कस्तो लाग्यो, को कतिले स्किल सेवासँग जो जतिले पनि घर बनाउँदै हुनुहुन्छ हजुरहरू पनि क्लियर हुनुहुन्छ उहाँहरूको कुरा सुनेर। सर कस्तो लाग्यो हजुर? नराम्रो नराम्रो के कस्तो लाग्यो हजुरहरू एकदम क्लियर भएर भनिदिँदा हुन्छ। हाम्रो घर बनाउने क्रममा हजुरहरूलाई हाम्रो सर्भिस कस्तो लाग्यो?
नामै स्किल सेवा भनेपछि त्यो एकदमै राम्रो। हामीहरूले चाहिँ अब भनौँ न जस्तो तरिकाले उहाँहरूलाई मलाई यस्तो तरिकाले बनाउँछु भन्नुभएको थियो, त्यही अनुसार राम्रो बनाउनु भएको छ।
हजुर,
अब जे भए पनि पोखरामा सबैले स्किल सेवा सम्झँदा हुन्छ जस्तो लाग्छ मलाई, किनभने धेरैसित टाइम पनि हुँदैन।
हो,
त्यही भएर टाइम बचाउनुको लागि र अब सही राम्रो घर बनाउनुको लागि विशेष स्किल सेवा सम्झँदा अति राम्रो होला जस्तो लाग्छ मलाई।
बेटर हुन्छ हो। जस हजुरको समग्रमा एक्सपिरियन्स स्किल सेवासँगको राम्रै रह्यो है?
एकदम सबै ठिक छ, सबै ठिक छ। उहाँहरूले जे बनाए पनि अब आफूले चाहिँ आफ्नो दक्षता अनुसार सबै नापेर सबै हेरेर राम्रो तरिकाले छ छैन हेरेर बनाइदिनुहुन्छ।
हजुर,
यसको लागि म चाहिँ ठिक छु, भनौँ सन्तुष्ट छु भन्नु पऱ्यो।
हजुरहरूसँगको एक्सपिरियन्स एउटा घर बनाउँदा फेरि 12 महिना हामी जोडिएका थियौँ। यो घर दुई तला सानो भए पनि बनाउनलाई चाहिँ 12-13 महिना लागेको हो। नक्सा पासको प्रब्लमले चाहिँ थोरै अड्क्याएको थियो होइन, त्यो हाम्रो मात्रै नितान्त प्रब्लम नभई होइन, हामी सबैको नै प्रब्लम थियो। तर पनि घर टाइममा सकियो, बन्यो, सोच्या जस्तो भयो। सरहरू खुसी हुनुहुन्छ, त्योभन्दा बढी चाहिँ हामीलाई अरू केही पनि चाहिँदैन। उहाँहरू खुसी भइदिनु पर्यो, अरू चाहिँ हाम्रो कामै बनाउने हो। हामी यही तरिकाले अगाडि बढ्छौँ। अझै हजुरहरूले हाम्रो टिमलाई चाहिँ केही सल्लाह दिनु पर्छ भने के दिनुहुन्छ?
होइन, यस्तो छ, अब जस्तो सोचिएको थियो घर त्यही अनुसार बनेको छ। स्किल सेवालाई हामीले चाहिँ भन्नलाई ठाउँ छैन, हेर्नुहोस् सबै राम्रो छ, हामी खुसी छौँ घर बनाएर।
हस् सर, thank you. त्यति भनिदिनु भयो, हामी एकदमै आभारी हुनेछौँ। Thank.